प्यारा भाइ बहिनीहरू, आज फेरि अझ अर्को स्ट्याटिस्टिक्सको अझ अर्को क्लासमा, मोडको क्लासमा, रिथको क्लासमा छौँ हामी। यसको बारेमा थोरै छलफल गरौँ पहिला। The value having highest frequency is mode. जुन क्लासमा सबैभन्दा ठुलो फ्रिक्वेन्सी हुन्छ त्यो नै मोड हुन्छ है। त्यही क्लासमा मोड पर्छ भनेर बुझ्न पर्यो क्लासमा, नभए भ्यालु छ एउटै नम्बर छ भने त्यही नम्बर चाहिँ मोड हुन्छ। Having highest frequency is modal class. Modal class भनेको मोड आउने क्लास, मोड पर्ने क्लास भनेको हो। मोड पर्ने क्लास जुन क्लासमा सबैभन्दा ठुलो अथवा सबभन्दा धेरै फ्रिक्वेन्सी, सबभन्दा ठुलो फ्रिक्वेन्सी छ त्यसलाई हामीले मोडको क्लास भन्छौँ, त्यसलाई मोडेल क्लास भनिन्छ। यदि मोडेल क्लास पत्ता लागिसकेपछि मोडेल क्लासकै आधारमा मोड इक्वल टु एल भनेको मोडेल क्लासको लोयर पोइन्ट है, F1 भनेको जुन फ्रिक्वेन्सी मोडेल क्लासमा पर्छ त्यही फ्रिक्वेन्सी, F0 भनेको त्योभन्दा माथिल्लो फ्रिक्वेन्सी, 2F1 minus F0 minus F2 है, यो F2 into I। हेर्नुहोस् त, यसरी हामीले यो फर्मुला लगाएर मोड निकाल्न सक्छौँ। सबभन्दा पहिला मोडल क्लास निकालेर है, मोडको क्लास निकालेपछि यो पत्ता लगाउने अनि फर्मुला लगाउने मैले लेखेको छु। एल भनेको lower limit of modal class, क्लासको सबभन्दा तलको, F1 भनेको फ्रिक्वेन्सी अफ मोडेल क्लास, जुन क्लासमा मोड पर्छ त्यसैको फ्रिक्वेन्सी हो, F0 भनेको त्योभन्दा माथिल्लो क्लासको फ्रिक्वेन्सी, F2 भनेको त्योभन्दा तल्लो क्लासको फ्रिक्वेन्सी हुन्छ। यसरी मोड निस्किन्छ। कहिलेकाहीँ हामीलाई हाइएस्ट फ्रिक्वेन्सी डिफाइन भयो, दुईटा सँगै हाइएस्ट फ्रिक्वेन्सी दियो कि एकदम फर्स्टमै या कि एकदम लास्टमा हाइएस्ट फ्रिक्वेन्सी दियो नमिल्ने गरी, त्यसरी अनडिफाइन्ड छ भने हामीलाई, अथवा मिन र मोड दुवै निकालिसकेका छौँ यदि भने पनि, मिन र मेडियन निकालिसकेका छौँ भने मोड निकाल्दा 3 into median minus 2 into mean गऱ्यो भने पनि आउँछ है। सर्टमा हेर्नुहोस् त, 3 into median minus 2 into mean गऱ्यो भने पनि मोड आउँछ। यो सर्टकट हो। मिन र मेडियन पहिले निकालेका छौँ भने पनि यो सजिलो हुन्छ। यदि हामीलाई क्लियरली कुन चाहिँ हाइएस्ट हो भनेर भन्न नसक्ने अवस्था आयो भने पनि यही फर्मुला युज गर्न सक्छौँ। अर्को छ रेन्ज। रेन्ज भनेको विस्तार। विस्तार भनेको लार्जेस्ट माइनस स्मलेस्ट। एल भनेको सबभन्दा ठुलो, क्लासमा सबभन्दा ठुलो क्लासको पोइन्ट नम्बर जे हुन्छ त्यो एल हो, सबभन्दा सानो जे हुन्छ त्यो एस अथवा स्मलेस्ट हो। यसको आधारमा हामीले मोड र रेन्ज निकाल्न सक्छौँ। अब त्यसका मोड र रेन्जसँग सम्बन्धित एक दुईटा प्रश्नहरू हामी छलफल गरौँ है त। मोडको एउटा हिसाब मैले यहाँ राख्न चाहेँ भाइ बहिनीहरू, हेर्नुहोस् त, मोड निकाल्ने छ हामीलाई। हामीलाई एक्सपेन्डिचर र नम्बर अफ हाउस होल्ड भनेर दिएको छ, घर परिवार र खर्च 100 देखि 120, 120 देखि 140, 140 देखि 160, 160 देखि 180, 180 देखि 200 सम्मको क्लास छ भाइले देखिहाल्नुभयो। अब हामीलाई सोधेको प्रश्न छ फर्स्टमा, write the definition of the mode. Mode भनेको के हो, डेफिनेसन लेख्नुहोस् भनेको छ है। ल, ए नम्बरको डेफिनेसन भाइ बहिनीहरू, अघिको च्याप्टरमा मैले मोडको डेफिनेसन लेखिसकेको छु, यहाँ मैले लेखिनँ है त, छोटो बनाउनु पर्नेछ, भाइ बहिनीले अघिल्लो क्लासबाट लेख्नुहोला। त्यसपछि हामीलाई दोस्रोमा बीमा सोधेको छ what is the modal class. ल, मोडेल क्लास कुन हो भनेर सोधेको छ। भनेको अघि हामीले भनेका छौँ जसको फ्रिक्वेन्सी हाइएस्ट छ त्यही क्लास नै मोडेल क्लास हुन्छ भनेको छ। हामीलाई सबभन्दा ठुलो फ्रिक्वेन्सी 20 छ, हेर्नुहोस् त, 20 फ्रिक्वेन्सी भएको नै मोडेल क्लास हो। ल, the modal class equal to, हेर्नुहोस् त, 20 भएको 140 देखि 160 सम्म यो हाम्रो मोडेल क्लास हो, किनभने यही क्लासमा सबभन्दा बढी 20 फ्रिक्वेन्सी छ। अब सीमा हामीलाई सोधेको छ फेरि क्यालकुलेट the mode, मोड पत्ता लगाउनुहोस् भनेको छ है त। मोड इक्वल टु what भनेर लेखौँ। अब हामी पहिला सुरुमा यसलाई क्लासलाई फेरि बनाउँ त, अनि हामी सजिलो हुन्छ बनाउँदा। हाम्रो यहाँ क्लास छ, यहाँ फ्रिक्वेन्सी छ, म यहाँ ऱ्याङ्क लेख्छु। ल, क्लास हेर्नुहोस् त भाइ बहिनीहरू, 100 देखि 120, 100 देखि 120, 120 देखि 140, 140 देखि 160, 160 देखि 180, 180 देखि 200 सम्म हामीलाई क्लास दिएको छ। अब फ्रिक्वेन्सीमा, यो फ्रिक्वेन्सीमा यहाँ 6 छ, यहाँ 15 छ, यहाँ 20 छ, यहाँ 5 छ, यहाँ 4 छ है त। अब हामीलाई हेर्नुहोस् त, यहाँ म ऱ्याङ्क लेख्छु, RANK rank. सबैभन्दा ठुलो फ्रिक्वेन्सी हाम्रो F1 भनेका थियौँ हामीले अघि, F1 भन्दा माथिल्लो F0 भनेका थियौँ।
योभन्दा तल्लो F2 भनेका थियौँ। ल हेर्नुहोस् त, सब यो सबभन्दा 20 बढी भएको हुनाले यसमा मोडेल क्लास यो भयो, यहाँ पर्छ मोड। अनि यही फ्रिक्वेन्सीलाई F1 भन्ने, त्योभन्दा माथिल्लोलाई F0 भन्ने, त्योभन्दा तल्लोलाई F2 भन्ने है त। सी नम्बरको पनि हामीलाई क्लास बनाउनु भनेको थियो, हामीले बनाइहाल्यौँ, यति भए पुग्छ। अब डीमा मोडै निकाल्नु भनेको रहेछ भाइ बहिनीहरू, म यहाँ मोड निकाल्न सुरु गरेँ। यहाँ मैले मोड, अब हामीलाई थाहा छ, we know L भनेको हेर्नुहोस् त मोडेल क्लासको लोयर पोइन्ट 140 है। अनि आई भनेको फ्रिक्वेन्सी भनेको यहाँ कतिको फरक छ भनेको है, हामीलाई 20 को फरक रहेछ। अब F1 20, F0 त्योभन्दा माथिल्लो 15, अनि F2 हामीलाई 5। ल मोड इक्वल टु, अब यहाँ सुरु गरौँ। मोड इक्वल टु हामीलाई थाहा छ L plus F1 minus F0 upon 2F1 minus F0 minus F2 into I भन्ने फर्मुला हो। L lower point 140 छ हेर्नुहोस् त, 140 plus F0 20, F1 20 छ माइनस F0 15 छ अपन 2 इन्टु F1 भनेको 20 हो, माइनस F0 भनेको 15 हो, अनि माइनस F2 भनेको 5 रहेछ इन्टु I भनेको हाम्रो भर्खरै हामीले निकालेको 20 है त, I भनेको हाम्रो 20 को रहेछ। ल अब हामी क्यालकुलेसन गरौँ। 140 प्लस यो 20 बाट 15 गयो भने 5 हुन्छ है त, 5 इन्टु उताको 20 मल्टिप्लाई गर्छ, 20 टु ज 40 भयो, 40 मा 15 र 5 20 माइनस भयो भने 20 नै बच्यो, इक्वल टु 20 र 20 कट दिन्छु म, 140 प्लस 5 गरिदिउँ, कति सजिलो आयो 145। Therefore mode equal to 145 answer गर्यौँ। अब डी नम्बरमा हामीलाई फाइन्ड the range भनेको छ है। रेन्ज भनेको विस्तार, रेन्ज इक्वल टु what हामीलाई थाहा छ। रेन्ज भनेको range equal to largest minus small. हेर्नुहोस् त लार्जेस्ट यो क्लासमा यो 100, 120, 120, 40 सबै गर्दा सबभन्दा सानोलाई स्मलेस्ट भन्ने, सबभन्दा ठुलोलाई चाहिँ लार्जेस्ट भन्ने है। या लार्जेस्ट भनेको 200 छ क्या, हेर्नुहोस् त 200 माइनस स्मलेस्ट सबभन्दा 100 छ क्या, इक्वल टु 100 एन्सर। यसरी हामीले यस्तो हिसाबहरू गर्न सक्छौँ। मलाई लाग्छ मोड छुट्टै मोड मात्रै आउँदैन, हामीलाई मिक्स भएर एउटा चाहिँ मोडेल क्लास या मोड निकाल्नुहोस् भनेर आउन सक्छ है। तैपनि योसँग सम्बन्धित एउटा प्रश्न राखिदिएको छु, त्यो गर्नुहोस् है त भाइ बहिनीहरू। अब हामी मिक्स क्वेसनमा छौँ, हेर्नुहोस् त मिश्रित सबै खाले एसईमा यस्तै खाले आउन सक्छ। मिक्स प्रश्नहरू यस प्रकार छ, मैले यहाँ राखेँ। हामीलाई एज दिएको छ 20 देखि 25, 25 देखि 30, 30 देखि 35, 35 देखि 40, 40 देखि 45, अनि फ्रिक्वेन्सी दिएको छ है। अब यहाँ हामीलाई मिक्स गरेर सोधेको छ। भाइ बहिनीलाई क्वेसन पढ्न मैले अनुरोध गरेँ। र नम्बर एमा which age group has the most number of employee in the above table, model class कुन हो भनेर सोधेको है। यसमा सबभन्दा ठुलो फ्रिक्वेन्सी भएको कुन हो भन्नुको अर्थ मोडेल क्लास कुन हो त भनेर सोधेको हो। मोडेल क्लास भन्यो भने पनि त्यही लेख्ने है। अब यसमा सबभन्दा ठुलो फ्रिक्वेन्सी हामीसँग 10 छ है, 10 छ। त्यो कारणले the most number of employee, the most number of employee, most number of has 30 to 35 लेखौँ है, 30 to 35 class, यो क्लासमा पर्छ भनेको मोडेल क्लास हो यो भनेको है त हामीलाई दिए अनुसार। सेकेन्डमा फेरि हामीलाई what is the average age of the employee, average भन्ने बित्तिकै मिन हो भनेर निकाल्ने है। एभरेज एज, एभरेज एज यसलाई हामीले मिन निकाल्ने भनेर बुझ्न पर्यो। ल अब हामी मिन निकाल्नेतिर जाउँ। हामीलाई मिन निकाल्ने कुरा छ। ल हेर्नुहोस् त, दिएको कुरा हामीले क्लास गर्छौँ। हामी सबभन्दा पहिला फ्रिक्वेन्सी गर्छौँ। यसका लागि हामीलाई मिड पोइन्ट चाहिन्छ, यसका लागि हामीलाई एफएम चाहिन्छ है त।
ल 20 देखि 25, 25 देखि 30, 30 देखि 35, 35 देखि 40 अनि 40 देखि 45 छ हामीलाई क्लास दिएको। फ्रिक्वेन्सी 5 6 10, 5 6 10 अनि 6 3। ल हेर्नुहोस् त यस्तो छ। अब हाम्रो 10 10 30 यसको एन आयो। टोटल सम चाहिँ मिड पोइन्ट निकाल्छौँ। यो दुईटा यसलाई प्लस दुईटालाई प्लस गरेर डिभाइड 2 गरे पनि हुन्छ, नभए फरक चाहिँ 5 को छ, 2.5 2 पोइन्ट यता जोडिन्छ यता घट्छ है त। 22.5, यसमा 27.5, यसमा 32.5, यसमा 37.5, यसमा 42.5। ल अब हामी फ्रिक्वेन्सी र यो मल्टिप्लाई गरेर एफएम निकाल्छौँ भाइ बहिनीहरू। म क्यालकुलेटर युज गरेँ। ल हेर्नुहोस् त, 22.5 इन्टु 5 हाम्रो आयो 112.5 आयो। त्यसपछि 27.5 इन्टु 6 165 आयो। त्यसपछि यो पोइन्ट हो है, 32.5 इन्टु 10 यो 320 आइहाल्यो, 25 325। त्यस पछाडि 37.5 इन्टु 6 गरौँ, गर्दा हाम्रो 225 आयो। त्यसपछि 42.5 इन्टु 3 गर्दा हाम्रो आयो यसमा 127.5। ल अब हामी यसलाई जोड दिन्छौँ, समेसन एफएम निकाल्ने हो। 112.5 plus 165 plus 325 plus 225 plus 127.5 गर्दा हाम्रो 955 आउँछ है। ल अब हामी निकाल्छौँ। Here summation FM equal to 955, n equal to 30, x bar equal to what? ल we know that यतापट्टि गरौँ अब हामी x bar equal to summation FM divided by n हुन्छ। हामी भ्यालु राखौँ 955 divided by 30, divided by 30 गरौँ, गर्दा हाम्रो आउँछ 31.83 equal to 30, sorry 31.83, the average value equal to 31.83 भनेर हामीले यसको एन्सर लेखौँ। अब हामी सी नम्बरमा जाउँ। सी नम्बरमा हामीलाई के सोधेको छ भाइ बहिनीहरू, हेर्नुहोस् त। सीमा हामीलाई ल if Angel said that the mean and the median lies in the same class, it is true, is it true भनेछ। अब मिन र मेडियन एउटै क्लासमा पर्छ भनेर एन्जलले भन्यो रे, त्यसो भए ट्रु हो त भनेर सोधेको छ। अब हामी यही क्लासबाट भाइ बहिनीहरूलाई अर्को क्लास बनाए पनि हुन्थ्यो, म यहाँ थप्न यसैमा थप्न खोजेँ भाइ बहिनीहरूलाई, यहाँ सँगै गरौँ। अब यहाँ सिएफ भए पुग्छ हामीलाई, मेडियन निकाल्नु पर्ने भयो। 5 को 5 हेर्नुहोस् त, 5 र 6 11, 11 र 10 21, 21 र 6 27, 27 र 3 30। यसरी हेर्नुहोस् त, मेडियनको लागि हामीलाई क्लास चाहियो, फ्रिक्वेन्सी चाहियो र सिएफ चाहियो है, मिनका लागि यो चाहियो जस्तै। अब हामी for the median class, median क्लासको लागि एन बाई टुथ टर्म चाहिन्छ हामीलाई। ल हामी राखौँ भ्यालु, एन भनेको 30 छ, 30 बाई टुथ टर्म ल इक्वल टु 15th term भइहाल्यो। अब हामी सिएफमा हेर्छौँ, 15 टर्म सिएफमा हेरौँ त कहाँ पर्छ, यहाँ पर्यो। यसमा हेर्नुहोस् त, यसमा 15 भन्दा जस्ट ग्रेटर। अब यहाँ लेखौँ therefore 21 is just greater than 15। अब लेखौँ so that median class मेडियन क्लास इक्वल टु कुन पर्यो हेर्नुहोस् त, एमा पर्ने हुनाले 30 टु 35 है त। 30 देखि 35 सम्म मेडियन क्लास पर्यो। अब हामी निकालौँ हेयर, त्यो परिसकेपछि एल इक्वल टु 30 भइहाल्यो। अनि I class, यसैको क्लास इन्टरभल त 5 को फरकमा छ हाम्रो 30 देखि 35 मा। आई भनेको 5 छ, एफ भनेको त्यसैको फ्रिक्वेन्सी हो 10 छ, 10 रहेछ। सिएफ त्योभन्दा माथिल्लो हुन्छ, हामीले जानेका छौँ। सिएफ योभन्दा माथिल्लो 11 भइहाल्यो। ल यति गरेँ मैले। अब यहाँबाट सुरु गर्छु फेरि, अलि साँघुरो हुँदैछ मलाई। Median equal to L plus N by 2 minus CF upon F into I हो फर्मुला। इक्वल टु एल भनेको 30 हो, हामीले भर्खर पत्ता लगायौँ, प्लस एन बाई 2 भनेको 15 हो, माइनस सिएफ, सिएफ भनेको 11 हो, अपन एफ, एफ भनेको 10 रहेछ, इन्टु I भनेको 5। अब हामी क्यालकुलेट गरौँ, 30 प्लस 15 माइनस 11 4 भयो, 4 5 जा 20 भयो, divided by 10 equal to 30 अब काट्यो भने 2 जा हुन्छ, प्लस 2 आयो। Therefore median equal to 32। हेर्नुहोस् त, मिन 31.83, मेडियन 32.32, एउटै क्लासमा पर्छ हो भनेर सोधेको छ हो त। 30 देखि 35 सम्म 31.82 पनि पर्यो, 32 पनि 8 पर्यो है त। ल therefore yes Angel said the truth. ल यसरी हामी यस्तो मिक्स खाले क्वेसन गर्छौँ। यस्ता खाले क्वेसन हामीलाई आउन सक्छ भाइ बहिनीहरू। मेडियन क्लास, मिन क्लास निकाल्नु पर्ने, क्वार्टाइल क्लास निकाल्नु पर्ने, अनि एउटा निकाल्नु पर्ने या मिन निकाल्नु पर्ने या मिडियन निकाल्नु पर्ने, यसरी सोध्ने गर्छ। यस्ता खाले क्वेसन आयो भने हामीले जस्तो पनि गर्न सक्छौँ भाइ बहिनीहरू। म यहाँ क्वेसन राखिदिएको छु, गरौँ। र हामीले यति गरेपछि स्ट्याटिस्टिक्स सक्यौँ है त। ल सबैलाई 6 मार्क्सको लागि विशेष विशेष धन्यवाद।